यस्ता हरामीले संविधान संशोधन गरेर केही कुरा हुन्छ भनेर अपेक्षा गरियो भने खाइँदैन मार। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्। जम्मै दलले माओवादीलाई साथ दिने, त्यहाँ हामी पनि उभिन्छौँ। हिँड्ने बटुवाहरूलाई सहज बनाइदिन्छु, नगरपालिका यो भन्छ, त्यो नगरको प्रतिनिधित्व गर्ने वडा समिति भन्छ, पर्दैन। 2 नम्बरको सपोर्टमा 1 नम्बरले सरकार चलाउने र आलो पालो गर्ने, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्, दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुन सकिन्छ भाइ। हामी सचेत हुनु जरुरी छ। जति हामी शिक्षित भए पनि त्यसले समाजको पक्षमा केही पनि गर्न सक्दैन। नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्यु रोडका जनता भन्छन् पर्दैन। अब कस्तो जनता होला त्यो? ऊ यति मात्रै गर्न सक्थ्यो किनभने ऊ नागरिक होइन। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उनले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ। जो जोसँग दुश्मनी साध्नु पर्ने थियो तिनीहरूलाई जेलमा पठाइयो, हिरासतमा पठाइयो, भरे त्यही बेला तय भइसकेको रहेछ। ओलीले पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने। प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो, अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ। पराडाज्यू त्यति बेला त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले, त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाब दिने? ऋषि धमलाले अघि सुरुमा भन्नुभएको थियो म कांग्रेस एमाले सरकारको गठबन्धनको पक्षमा छु भनेर। यो कुरा सत्य हो, तर 2 वर्ष अगाडिको कुरा हो। म सचेत नागरिक भएको हुनाले यो संसदीय व्यवस्थाको र यसको पद्धतिको बारेमा पनि म आफ्नै खालको ज्ञान राख्छु, आफ्नै खालको बुझाइ राख्छु। त्यसकारण मैले त्यही बेला भनेको थिएँ अस्थिरता होला जस्तो छ। 1 नम्बरलाई पालो दिने, 2 नम्बरको सपोर्टमा 1 नम्बरले सरकार चलाउने र आलो पालो गर्ने। किन पूर्ण बहुमत दिएन? पूर्ण बहुमत नभएपछि 5 वर्षको म्यान्डेट होइन, त्यो आंशिक म्यान्डेट मात्रै भयो। त्यसकारण काङ्ग्रेसले नेतृत्व गर्ने, एमाले सहकार्य गरे पनि हुन्छ, गठबन्धन गरे पनि हुन्छ, होइन भने नीतिगत भिन्नता हो भनेदेखि बाहिर बसेर सपोर्ट गरे पनि हुन्छ। त्यसपछि माओवादी चाहिँ प्रमुख प्रतिपक्षमा बस्ने, बाँकी जम्मै दलले माओवादीलाई साथ दिने, त्यहाँ हामी पनि उभिन्छौँ। किनभने बौद्धिक र मिडियाको भूमिका चाहिँ के हो भने प्रतिपक्षसँग मिलेर जनताका आवाजहरूलाई चाहिँ शक्तिशाली रूपमा उठाउने। मिडियाको धर्म पनि यही हो मैले देख्दा, बौद्धिकको भूमिका पनि यही हो र प्रतिपक्षको भूमिका पनि यही हो। यसरी तपाईँहरू यो 5 वर्ष चलाउनुहोस् भन्ने मेरो रिकमेन्डेसन थियो। तर पल्टुराम प्रचण्ड पनक्क पल्टिएर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपी ओलीकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। किन उहाँ पनि कमान्डर मात्रै हुनुहुन्थ्यो, कृषिमा ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, सचेत त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको आचरणले पनि देखायो। त्यसपछि घटनाहरू घट्दै गए, यावत कुराहरू भए, प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो। अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ र त्यो मैले अहिले पनि बुझेको छैन। त्यसपछि काङ्ग्रेसलाई पनि झोक चल्यो, ए त्यो हो कुरा। त्यसो भने रमेश लेखकले त्यही बेला भन्नुभएको थियो, तपाईँले जम्मैलाई धोका त दिनुभयो कमरेड, अब तपाईँले धोका दिएका जम्मै एक ठाउँमा भए के गर्नुहुन्छ नि भन्ने कुरा चाहिँ रमेश लेखकको सङ्केत रहेछ बिचरा त्यही बेला। अब यी लुवाठहरूले त्यो बुझ्दै बुझेन, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए। सचेत मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो। भरे त त्यही बेला तय भइसकेको रहेछ। ओलीले पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने, त्यति नै बेला सेटलमेन्ट भइसकेको रहेछ भन्ने कुरा व्यवहारले देखायो। त्यसकारण म कांग्रेस एमाले गठबन्धनको पक्षमा त थिएँ, तर 2 वर्ष अगाडि थिएँ। अहिले म तटस्थ छु। अहिले म समभावले, किनभने यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उनले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ कुरुसित। यिनीहरू अहिले त्यस्तै भएको हुनाले यिनीहरूमध्ये एकमा उभिनु भनेको शिक्षित मात्रै हुने कुरा हुन्छ, सचेत हुने कुरा हुँदैन। म चाहिँ सचेत पनि भएको हुनाले म यस्तो भूमिका खेल्न सक्दिनँ। अब किन तुरुन्त अहिले ठिक छ कांग्रेस एमाले ठिक छ भन्नुला, दसैँ पछाडि गएर फेरि यो पल्टु राम र काङ्ग्रेसकै गठबन्धन भयो भने त्यति बेर के भन्ने त मैले? पराडाज्यू त्यति बेर त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले, त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाब दिने? हेपु भने बिए पढाएछ उसले पनि, हेप्न पाइएन भन्नु भने भन्ने सामग्री मसँग हुँदैन। त्यसकारण नेपालमा राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। सैनिकतिर जस्तो किसिमको बन्दोबस्त साथीहरू गर्न खोज्दैछन् त्यसले उसको छवि बन्दैन। हामी बौद्धिक र मिडिया न्यायालयको छवि त त्यसै पनि बिग्रेकै हो, अझ बिग्रिराखेको छ। त्यसकारण मेरो प्रयास चाहिँ के हो भने हामी यो काम छोडौँ न, जति इतिहासमा गल्ती भयो भयो, अब यसलाई अब किनभने सही गर्न कहिले पनि ढिलो हुँदैन भनिन्छ क्या, it is never the late. यदि राम्रो गर्ने कसैलाई इच्छा छ भनेदेखि त्यो राम्रो अहिले थाले पनि हुन्छ, भरे थाले पनि हुन्छ। हिजो थालेको भए त सुनमा सुगन्ध नै हुन्थ्यो, त्यो हामीले गरेनौँ। जस्तो अघि बालुवाटारको कुरा आयो नि त, अख्तियारले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ, न्यायालयले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ। पछिल्लो चरणमा आएर त्यो अनेक किसिमका चाहिँ न्यायका नौसिङ भन्ने भयो। जेलमा त मिनबहादुर गुरुङ पो पर्यो। मिनबहादुर गुरुङले त पैसा हालेर मालपोतमा गएर राजस्व बुझाएर त्यो जग्गा लिएको थियो नि त। तर लास्टमा सबभन्दा बढी हिरासतमा उनले नै बस्नु पर्यो, किनभने त्यहाँ न्यायमूर्ति मात्रै थियो, सचेत न्यायाधीश थिएन। त्यहाँ सचेत न्यायाधीश चाहिन्थ्यो। सचेत न्यायाधीश भइदिएको भएदेखि तिमीले यो किन गरेको, कसरी गरेको, बालुवाटारको जग्गा त आधी जग्गा क्षतिपूर्ति दिइकन अधिग्रहण गरिएको छ, आधी जग्गा चाहिँ जफत गरिएको छ भनेपछि यसमा त विवादै केही छैन नि त। पछि कृत्रिम तरिकाले विवाद खडा गरियो, जो जोसँग दुश्मनी साध्नु पर्ने थियो तिनीहरूलाई जेलमा पठाइयो, हिरासतमा पठाइयो। त्यसमा सबैभन्दा उनीहरूले जेलमा दुश्मनी साध्नु पर्ने रहेछ मिनबहादुर गुरुङ, किनभने उनी आदिवासी थिए या भूमिपुत्र थिए, लोकल उद्यमी थिए। नेपालीले केही पनि गर्न सक्दैन, त्यसमा पनि यी भूमिपुत्रले त केही पनि गर्न सक्दैनन् भन्ने कुरा देखाउनु थियो। भाटभटेनीको त्यत्रो मार्केट थियो, त्यो मार्केटको विश्वसनीयता सिद्ध्याउनु थियो, त्यो अन्तर्गत त्यो काम गरिएको थियो। त्यसपछि यो निर्णय गर्ने मुख्य सचिव थियो, मुख्य सचिव पार्टीको लेबी तिर्ने मान्छे थियो। घाममा को पर्यो टिप्पणी उठाउने शाखा अधिकृत त्यो राउत भन्ने केटो। त्यति बेलासम्ममा बिचरा त्यो सञ्चार सचिव भइसकेको रहेछ। यसरी चाहिँ डिग्रीको दुरुपयोग गरे यिनीहरूले, किनभने यिनीहरू पढे लेखेका मान्छेहरू मात्रै हुन्, यिनीहरू सचेत मान्छेहरू होइनन्। हामीले पढे लेखेर कमान्डर इन चिफ भएर प्रधानमन्त्री भएर हुँदो रहेनछ भन्ने कुरा प्रधान न्यायाधीश, अघि हामीले खिलराजको कुरा गऱ्यौँ नि, शक्ति पृथकीकरणको सिद्धान्त नपढ्ने मान्छे न्यायाधीश हुन्छ र? तर देखिदेखि कार्यकाली प्रमुख पनि खिलराज, न्याय प्रमुख पनि खिलराज। मैले आफै गएर भेटेर श्रीमान यो चाहिँ काम नगरिदिनुहोस्, तपाईँ न्यायालयको ठुलो बदनामी हुन्छ, यो काम नगर्नुहोस् भने हुन्छ म गर्दिनँ सुरेनजी, विचार गर्छु भन्थे। भरे त बुढाले जुन दिन कार्यकारीबाट राजीनामा दिनुपर्ने स्थिति आयो अथवा अवधि पुग्यो, ठिक्क त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। त्यति बेलासम्ममा नेपालको न्याय प्रणाली ध्वस्त भइसकेको थियो। यो कुरा उहाँले देख्न सक्नु भएन, किनभने उहाँ शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। हामी सचेत हुनु जरुरी छ। जति हामी शिक्षित भए पनि त्यसले समाजको पक्षमा केही पनि गर्न सक्दैन। त्यसकारण यी तिनवटा कुरा मैले आज राम्रोसँग भन्न पाएँ भने जस्तो लागेको छ। तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो। अब म अपेक्षा गर्छु केही सोध्न बाँकी केही यहाँ छ भने जस्तो लाग्दैन। म विश्राम लिन्छु। नमस्ते।
जस्तो डाक्टर साहब एउटा नयाँ प्रधान सेनापति बन्दै हुनुहुन्छ शाक्यजी, उहाँको बारेमा अहिले चर्चा चलेको कुरा छ, तपाईँको धारणा के छ यसप्रति?
होइन, मैले भनिसकेँ,
सिक्देल।
माथिल्लो तहका जति पनि सिग्देल मात्रै कुरा होइन, प्रधान न्यायाधीशको कुरा पनि त्यही भएको रहेछ नि त, गोपाल पराजुलीको। हाम्रो दीपक जोशी भन्ने प्रधान न्यायाधीशकै प्रक्रियामा हुनुहुन्थ्यो, उहाँको पनि शैक्षिक प्रमाणपत्र नै नक्कली भनेर सुनवाई समितिबाटै उहाँलाई रिजेक्ट गरियो। अब अहिले जुन निर्वाचन आयोगमा के नाम तिनको भन्नु त, कृष्णमान प्रधान अन्तिम युद्ध लड्दै हुनुहुन्छ, उनीमाथि यौन काण्ड लागिराखेको छ। त्यसकारण काण्ड नलाग्ने मान्छे, संदिग्ध प्रमाणपत्र नबोक्ने मान्छे नेपालमा हायर एथोरिटी हुनै सक्दैन। बागमती प्रदेशका सरकारहरूको नाम लिनुहोस् त यहाँ मन्त्रीहरूको, मलाई त डर लाग्छ कस्ता कस्ता मान्छे मन्त्री भएका छन् हिजो मात्रै, किनभने नेपालमा मन्त्री हुने योग्यतै त्यही छ।
त्यसकारण प्रधान सेनापतिलाई त्यति विषयवस्तु नबनाऊ जो हुने भनिएको छ। म खालि नेपाली सेनासँग के आह्वान गर्छु भने यो विवादलाई तपाईहरुले सल्टाइदिनु भयो भने तपाईहरुको लागि राम्रो हुन्छ।
जस्तो दुईटा ठुला पार्टी सत्तामा आइसकेपछि, सत्ता समीकरण गरिसकेपछि संविधान संशोधन गर्ने उहाँहरूले अहिले यो मुद्दालाई निकै चर्काउनु भएको छ। यो सम्भावना हजुर कतिको देख्नुहुन्छ? के के कुरामा संविधान संशोधन गर्दा चाहिँ फेरि उत्तम होला जस्तो लाग्छ हजुरलाई?
मेरो दृष्टिकोण यसमा अर्कै छ। मेरो दृष्टिकोण अनुसार चाहिँ नेपालमा संविधान समस्या होइन, नेपालमा प्रणाली समस्या होइन, नेपालमा आचरण र संस्कार समस्या हो जुन हाम्रो छ। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47को संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्। दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुन सकिन्छ भाइ?
त्यो सपना मात्रै देख्ने हो, सपना मात्रै देख्ने, अरू ठाउँ भइदिएको भइदियो
हजुर। अनि यस्ता हरामीले संविधान संशोधन गरेर केही कुरा हुन्छ भनेर अपेक्षा गरियो भने खाइँदैन मार। किन हामी शिक्षित मात्रै छौँ, कोही सचेत छैन।
भनेपछि फेरि जनता बेकुफ बनाउने नयाँ खेल हो यो।
अब जनतालाई बेकुफ भन्न म सक्दिनँ, किन म सचेत मान्छे हुँ। मैले पढेअनुसार जनता महान हुन्छन् भन्ने, महान जनतालाई म बेकुफ त भन्न सक्दिनँ। तर हामीलाई उनीहरू खेलबाडको विषय चाहिँ बनाउँदैछन्। हामी सचेत हुनु जरुरी छ, जनता पनि उठ्नु जरुरी छ। शिक्षाको बारेमा नै उहाँले भन्नुभयो, मैले पढाएका यस्ता विद्यार्थीहरू किन भए भन्ने जिज्ञासा राख्नुभयो। त्यहीँबाट म अलिकति जान चाहन्छु। शिक्षित हुनु र सचेत हुनुमा चाहिँ फरक पर्छ। हामीले चाहिँ शिक्षित मात्रै बनाएको हो, सचेतले मात्रै स्वागतजीले अपेक्षा गर्नुभएको जस्तो दायित्व ग्रहण गर्न सक्छ, शिक्षितले त्यो गर्न सक्दैन। जस्तो अघि विदेशी शिक्षण संस्थाहरू, विदेशी कूटनीतिक निकायका छोराछोरीहरूको पठन पाठनको लागि उहीको सिलेबस स्वीकृत गर्ने गरी पठन पाठनको प्रबन्ध गरिएको छ भन्नुभयो नि, त्यहाँ चाहिँ तत्त देशको सिलेबस पढाइ हुन्छ। राष्ट्रिय गानको पनि कुरा गर्नुभयो, जनगण मन भनिन्छ त्यहाँ, इन्डियन स्कुल हो भनेदेखि अमेरिकन स्कुल हो भने त्यस्तै हुन्छ, पोर्चुगलको हो भने त्यस्तै हुन्छ, सिलेबस पनि त्यही हुन्छ। ती ती देशमा जे जे सिलेबस छ त्यही त्यही कुरा त्यहाँ पढाइ हुन्छ। अब यहाँ हामीले पढाएको पनि सिलेबस नै हो। जस्तो पञ्चायतको पालामा हामीले के पढायौँ भनेदेखि बहुदलीय व्यवस्था भनेको अफात हुन्छ, काङ्ग्रेस भनेको विदेशी दलाल हो, कम्युनिस्ट भनेको आतङ्ककारी हुन्, हो त्यो पढायौँ, सिलेबसमा त्यही थियो। अब अहिले बहुदल आयो, बहुदल आयो भने राजावादी भनेको प्रतिगामी हो, अहिले त्यो पढाइ हुन्छ नि त फेरि आजभोलि। भारत भनेको लोकतन्त्र ल्याइदिने हो, जनयुद्ध लड्ने भावभूमि बनाइदिने हो, अमेरिका भनेको लोकतन्त्रको मसिहा हो, त्यो पढाइ हुन्छ, हामी त्यही पढाउँछौँ। त्यसकारण सबभन्दा पहिला हामीले शिक्षित र सचेतको बिचमा चाहिँ भेद गर्न जान्नुपर्छ। हामीले पढाएकाहरू शिक्षित मात्रै हुन्, सचेत होइनन्। उनीहरू आज पनि दुई तिनवटा प्रदेशमा सरकारहरू गठन भएका छन्। तपाईँले त्यहाँ मन्त्री भएका मानिसहरूको सूची हेर्नुभयो भने कस्तो मान्छे मन्त्री हुन्छ भन्ने कुरा क्लियर देखिन्छ, किनभने त्यस्तै मान्छे मन्त्री हुने व्यवस्था हो यो। जस्तो हामीले देखेका छौँ नि त, त्यो नेपालगञ्जको के रिगल कि के भन्थे, नेपालगञ्जको रिगल भन्थे। अब उनलाई कुन दिनमा चाहिँ जेल मुक्त गरियो? गणतन्त्र दिवसको दिन। भनेपछि यो गणतन्त्रमा कस्ता मान्छे संरक्षित हुन्छन्? जो उनीहरूका कार्यकर्ता हुन्। कैलालीको घटना थियो, अदालतले एउटा निर्णय गरिदियो, उनलाई पनि मुद्दा लागेन। अघि स्वागतजीले भन्नुभयो 12 वर्षको बच्चा जेल खेपिराखेको छ, साइकल चोर्नेले माफी पाएन, तर बालुवाटार लुट्नेले माफी मात्रै पाएन, मन्त्री पनि भयो। र त्यो बालुवाटारको प्रबन्ध गर्ने मान्छे त्यही हो जसलाई उहाँले न्यायाधीश भन्नुभएको छ। त्यो पनि त हामीले नै पढाएको हो। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? जस्तो महान्यायाधिवक्ताले जो निर्णय गर्यो रवि लामिछानेहरूको बारेमा, छोड्ने अघिल्लो दिन के भन्यो, म त्यहाँ चुकेँ। हो, त्यस्ता चुकुवा मात्रै महान्यायाधिवक्ता हुन्छन्, चुकुवाहरू मात्रै न्यायाधीशहरू हुन्छन्, किनभने हामीले पढाएको ठ्याक्कै त्यही नै छ। यदि मैले अफ the record केही पढाउन पाएँ भने चाहिँ म उनीहरूलाई यो सिलेबस पढाउँदिनँ, अर्कै कुरा पढाउँछु। त्यो अर्कै भनेको चाहिँ ऊ सचेत हुने प्रक्रिया हो। सचेतले मात्रै देशको विरुद्धमा काम गर्नुहुन्छ कि हुँदैन, कमजोरलाई अझ कमजोर बनाउने, अझ दुःख दिने काम मैले गर्नुहुन्छ कि हुँदैन, गलत काम मैले गराउनु पर्ने कुरा गर्नुपर्ने कुरा आयो भने यो काम गर्नुहुन्छ कि हुँदैन, हो त्यो सचेतले मात्रै त्यो दायित्व बोध गर्न सक्छ र गलत काम नगर्नेपट्टि लाग्छ। उदाहरणको लागि यही सडकको कुरा मैले कतिचोटि गरेँ त। अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ हेर्नु त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो, यो झुपडपट्टि जस्तो छ। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? त्यहाँ इन्जिनियर छैनन् त? इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले पढाएका मान्छेहरू सडक विभागका प्रमुख छैनन् त? न्यु रोडको सडक हत्तनपत्त बनाउन पुग्छन् उनीहरू, तर जहाँ बनाउनु पर्ने छ उनीहरू त्यहाँ पुग्दैनन्, किनभने उनीहरू जागिरे हुन्। उनीहरू शिक्षित त छन् तर उनीहरू सचेत छैनन्। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। अघि स्वागतजीले नागरिकहरू बारेमा पनि भन्नुभयो। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू प्रवेश गाडीहरू प्रवेश गर्न दिइँदैन, काहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्र गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ। तर न शान्ता चौधरी, न केपी ओलीहरू, न नेपालका मैले पढाएका प्राडाहरू, न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्, किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएमसी हुन्, तर जागिरे मात्रै हुन्। उनीहरू जागिरेले यो कुरा बुझ्न सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले सहकारीमा रवि लामिछानेको संलग्नता छैन भने अब हेर्नु होला, तिनीहरूले नै फेरि संलग्न थिए भन्नेवाला छन्। जस्तो महान्यायाधिवक्ताले छोड्ने अघिल्लो दिन म त्यहाँ चुकेँ भने अब यो नयाँको लागि उनले वातावरण बनाइदिएको हो। उनी ल ग्रेजुएट हुन्, पक्कै हुन् नि त। जस्तो न्यायालयको कुरा गर्दाखेरि खिलराज रेग्मी पढेका हुन् कि होइनन् त? पढेका होला नि होइन? बिएल पास नगरी त न्यायाधीश भइँदैन। अझ प्रधान न्यायाधीश भएका छन् खिलराज रेग्मी। स्वागत नेपालहरूले पढेको जो कानुनको स्नातक शिक्षा छ, त्यहाँ के पढाइ हुन्छ? त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पढाइ हुन्छ। त्यो अनुसार कार्यपालिकाको प्रमुख व्यवस्थापिका प्रमुख हुन पाउँदैन, व्यवस्थापिकाको प्रमुख न्यायपालिकाको प्रमुख हुन पाउँदैन भन्ने छ। त खिलराज दुइटैको कसरी प्रमुख भएर ल भन्नु त? यहाँ त अब सधैँ पत्रकारहरू त बिए पास नगरेको त कोही पनि पत्रकार छैन होला यहाँ। ल मलाई यी प्रश्न सोधिदिए हुन्छ, कसरी भयो होला ल भन्नु त? कसरी भयो भने खिलराज शिक्षित मात्रै थिए, सचेत थिएनन्। यस्तो शिक्षितबाट केही पनि कुरा अपेक्षा गरियो भने त्यो बेकार हो। उहाँले भने जस्तो कार्यकारी प्रमुख बनाइदियो भने पनि केही तातो पानी लाग्दैन। सचेत व्यक्ति कार्यकारी प्रमुख, जस्तो म कार्यकारी प्रमुख भएँ भनेदेखि यहाँको म कायापलट गराइदिन्छु, किनभने म शिक्षित मात्रै छैन, म सचेत पनि छु। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले पनि त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खोइ त केही फरक परेन। ल जोगमेहर र बाबुराममा के फरक भयो ल भन्नु त? जोगमेहरले आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले दुई क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज खतिवडा पिएचडी गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद, पढ्नु त पर्दो रहेछ नि त, पढेको छैन नि त। अनि विष्णु पौडेलले 8 क्लासबाट पनि धेरै थोरै पढाइ हो नि त। त्यसकारण डिग्री हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। सरी टु से, मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइनन्। त्यहाँबाट कमसेकम मैले त केही आशै गरेको छैन, त्यो आशा गर्ने ठाउँ नै होइन। उनीहरूले त जागिर खानको लागि पढेको बाबु। कोही पनि यहाँ 12 पढिसकेपछि एकजना नेपाली पनि म नेपालमा बस्छु भन्छ त, ऊ अमेरिका जान्छु भन्छ, ऊ युरोप जान्छु भन्छ। सचेत नेपाली हो भने किन अमेरिका जाने? म हो भने किन अमेरिका जाने भन्छु? किन नेपाललाई नै अमेरिका नबनाउने? किन नेपाललाई नै युरोप नबनाउने? मेरो दृष्टिकोण त्यो छ। तर कुनै अर्को यस्तो मुला देशमा बस्ने, एउटा बाटो पनि नबनेर फोहोरी देश, अदालतमा गयो भने 50 वर्षमा पनि फैसला हुँदैन। लोकसेवामा गयो भनेदेखि के गरी लोकसेवामा नाम निकाल्यो भने मौखिकमा हुँदैन, के गरी दुबईमा भयो भनेदेखि भनेको अड्डामा पोस्टिङ हुँदैन, अनि किन यहाँ बस्ने त यो देशमा? उसले जानेकै यही छ, किनभने उसले पढेकै त्यतिकै लागि हो बाबा। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड फेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? त्यसकारण शिक्षित र सचेतमा भेद हुन्छ। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। प्रकरण एक यो थियो जो स्वागतजीले जिज्ञासा राख्नुभएको थियो। अब सैनिक नियुक्ति बारेमा नै प्रवेश गर्न चाहन्छु। यो बारेमा मलाई लामो समयदेखि भनिएको थियो, तपाईँले बोलिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, त्यहाँभित्र अन्याय भयो, गलत मान्छे प्रमुख भएर आउन लाग्यो, त्यस्तो मान्छे प्रमुख भएर आइदियो भनेदेखि नेपाली सेनाको गरिमा र ओज पनि घट्छ र त्यसले उचित भूमिका पनि खेल्न सक्दैन, नेपाली सेनाको मान मर्दन पनि हुन्छ। त्यसकारण बोलिदिनु पर्यो, बोलिदिनु पर्यो। मलाई बारम्बार कुरा आइरहन्थ्यो, तर म यो कुरालाई एभोइड गर्न चाहन्थेँ, किन देशको सेना हो। हामीले राज्यका सबै संयन्त्रहरू सिद्ध्याइसकेका छौँ, प्रहरी सिद्ध्यायौँ, न्यायालय सिद्ध्यायौँ, कूटनीति सिद्ध्यायौँ, विश्वविद्यालयहरू सिद्ध्यायौँ, मिडियाको पनि विश्वसनीयता छैन, सोसियल मिडियाको पनि विश्वास गर्न एकदमै गाह्रो छ, किनभने हामीले ठिक भूमिका खेलेका छैनौँ, किनभने हामीहरू भरलाग्दा छैनौँ, किनभने हामीहरू शिक्षित मात्रै हौँ, सचेत छैनौँ। यो असचेतनताको कुरा चाहिँ सेनामा पनि लागू हुन्छ, मिडियामा पनि लागू हुन्छ, न्यायालयमा पनि लागू हुन्छ, सर्वसाधारण नागरिकहरूमा पनि लागू हुन्छ, जो चाहिँ न्यु रोड क्षेत्रमा बस्दा रहेछन् भन्ने कुरा देखियो। नगरपालिका भन्छ सडक विस्तार गरिदिन्छु, पेटी विस्तार गरिदिन्छु, हिँड्ने बटुवाहरूलाई सहज बनाइदिन्छु, नगरपालिका यो भन्छ, त्यो नगरको प्रतिनिधित्व गर्ने वडा समिति भन्छ पर्दैन। अब यस्तो भएपछि त केही पारै लाग्दैन नि त। भनेपछि यो सैनिक सम्बन्धमा जे विवाद आइरहेछ यसमा नबोल्नुपर्छ, म बोल्न चाहन्न, म यो भन्थेँ। अब अहिले जो पछिल्लो प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ उहाँका सबै प्रमाणपत्रहरू संदिग्ध छन्, केरमेट गरिएको छ भन्ने छ। अब मैले त चान्चुन 20 वर्षदेखि भन्दै आएको कुरा के हो भने नेपालको माथिल्ला तहका सबै मानिसहरूको कमसेकम 90% मानिसहरूको दुईटा मध्ये एउटा कागज नक्कली छ। पहिलो उसको शैक्षिक प्रमाणपत्र नक्कली छ, दोस्रो नागरिकत्वको प्रमाणपत्र केरमेट गरिएको छ वा नक्कली छ। वंशज हो भने अङ्गीकृत छ, अङ्गीकृत हो भने वंशज छ। कान्तिपुरको कैलाश सिरोहीका कुरा यही थियो, उहाँ आफै अङ्गीकृत हुनुहुन्थ्यो तर वंशजमा जानुभयो भन्ने भयो। अब अहिलेको हुनेवाला प्रधान सेनापतिको कुरा पनि त्यही हो। उहाँका चाहिँ दुई तिनवटा प्रमाणपत्रहरू केरमेट गरिएको पाइयो। डेट अफ बर्थ हेरफेर गरेकोदेखि लिएर लाइसेन्सको प्रमाणपत्रदेखि लिएर नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसम्ममा पनि केरमेट गरिएको पाइयो। अब उहाँले त्यो केरमेट किन गर्नुभयो भने उहाँ पनि शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। सचेत भइदिएको भए प्रमाणपत्र केरमेट गरी गरिकन जागिर खाने कुरा सोच्न पनि सकिँदैन। जस्तो मैले मेरो जन्ममिति 2013 साल हो, त्यति बेला एसएलसी 16 वर्ष हुनुपर्छ भन्ने कारणले त्यसलाई 11 साल गराइएको थियो। म रिटायर हुनुभन्दा 2 वर्ष अगाडि नै युनिभर्सिटीबाट सेवानिवृत्त भएँ। मलाई साह्रै आनन्द लाग्यो, किनभने विद्यार्थीले कतिबेर कुट्ने हो, कतिबेर कालो मोसो लगाइदिने हो, केही ठेगान छैन। थेसिसमा यति नम्बर they होइन भने हुँदैन भनिदिन्छ, मलाई यति नम्बर दिन्छस् भने तैँले पढाएको हुन्छ, होइन भने हुँदैन भनिदिन्छ। अब त्यस्ता हरामीलाई मैले जिन्दगीभरि पढाएर बसेँ। अब यहाँ स्वागत नेपालहरू तपाईँले पढेका विद्यार्थी किन यस्ता भए भन्छन्, किन यस्ता भयो भने उसको पढाइ नै देश र जनताको लागि थिएन, उसको पढाइ अमेरिका जानको लागि थियो, उसको पढाइ डिबी भर्नको लागि थियो, उसको पढाइ युरोप जानको लागि थियो। अब त्यस्तो जाबोले के देशको सेवा गर्थ्यो, त्यसले के जनताको लागि सोच्थ्यो? त्यो त सोच्दै सोच्दैन थियो। त्यसकारण म त्यहाँबाट रिटायर भएपछि मलाई आनन्द लाग्यो, यति आनन्द कि जीवनमा सबभन्दा आनन्द। तर यो प्रधान सेनापति हुने मान्छेले 3 पल्ट डेट अफ बर्थ चाहिँ हेरफेर गरेको देखियो। अब यो के हो, यसको नेपाली सेनाभित्र कस्तो पद्धति छ, कस्ता परम्पराहरू छन्, म अपेक्षा गर्छु यो विवादलाई सल्टाएर मात्रै उहाँहरूले त्यो काम गर्नुहुनेछ। किनभने योभन्दा बढी भन्यो भने त बाहिर निस्किने बित्तिकै फेरि भित्र जानुपर्ने अवस्था आउने हो कि, सजिलो छैन नि त। भुच्चुकमा ती बाहिर एउटा दियो भने अनि के भन्ने, बढ्ता बोल्थ्यो खायो बुढाले भनिदिन्छन्। अब कोही सचेत छैन, शिक्षित मात्रै छैन, कोही मलाई मद्दत गर्न आउँदै आउँदैन, जम्मै भागिहाल्छ। किन कोही पनि सचेत छैन नि त, शिक्षित त छन् बिचरा, प्रधान सम्पादक पनि होला नि यिनी, त्यो बिएलको मिडिया ग्रेजुएसनको सर्टिफिकेट राखेर भएका हुन्। तर सचेत हुनको लागि डिग्री पनि चाहिँदैन, आफै त्यो मान्छेमा चेतना आउँछ। म सभ्य मान्छे हुँ, म जिम्मेवार नागरिक हुँ, म देशको लागि हुँ, मैले देशको लागि केही गर्नुपर्छ भन्ने सोच आउँछ। तर शिक्षित मात्रै हो भने ए म त जसरी पनि डिबी भर्ने, पहिला अमेरिका भर्ने, अमेरिका भएन भने युके भर्ने, युके भएन भनेदेखि मलेसिया भर्ने, मलेसिया पनि भएन भने त कतार त छँदैछ। पढेको चाहिँ कति छ, एमए पास छ। यहाँबाट केही आशा गर्ने कुरा हुँदैन। नेपाली सेनाभित्रको कुरा पनि यही हो। म अनुरोध गर्छु तपाईँहरू आफै यसलाई सल्टाएर जानुहोला, मिलाएर जानुहोला। नागरिक हाम्रो जनता रैतीबाट जनता चाहिँ भएको छ, नागरिक हुन बाँकी छ। हामी नागरिक हुनु जरुरी छ। हामी जनता मात्रै हौँ, जनताले नागरिकको भूमिका खेल्न सक्दैन।
त्यसकारण म जनतासँग भन्छु, हामी न्युरोडको त दृष्टान्त आइहाल्यो नि। नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्युरोडका जनता भन्छन् पर्दैन। अब कस्तो जनता होला त यो? ऊ यति मात्रै गर्न सक्थ्यो किनभने ऊ नागरिक होइन। जस्तो म नागरिक हुँ त भूमिका खेल्न सकिरहेको छैन। जस्तो 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर म लगातार पैसा तिर्छु 1100, अनि पानी किनेर खान्छु, तर म केही पनि बोल्न सक्दिनँ सडकमा। भनेपछि म कस्तो जनता हुँ त? म किन म यस्तो लाचार भूमिका खेलिरहेको छु भने म नागरिक भएको छैन। त्यसपछि म खानेपानीमा गएँ, बाबु मलाई त मार्का पर्यो, 1100 तिरेर पानी किनेर खानुपर्छ प्रति हप्ता ट्याङ्करमा, 1100 शुल्क तिर्छु, पानी एक थोपो पनि आउँदैन, यो धारालाई स्थगन गर्दा हुँदैन भनेर सोधेँ मैले। सर यो धारो किन मलाई जम्मैले चिन्ने भए, सर यो धारो स्थगन गर्न त सकिन्छ तर हजुरले मेलम्चीको पानी पाउनुहुन्न भन्थ्यो हरामीले। अब हात उठाएँ मैले, किन मेलम्चीको त खानु छ मलाई पनि। यो लाचारीमा हामीहरू छौँ।
जस्तो डाक्टर साहबलाई मेरो दुईटा प्रश्न छ, पहिला एउटा प्रश्नको एन्सर दिनु होला, त्यसपछि म अर्को सोध्नेछु। जस्तो कांग्रेस एमालेका नेताहरूले के भनेका छन् भन्दाखेरि यो जनतालाई केही डेलिभरी दिन र देशमा केही विकास गर्नको लागि यो हाम्रो अन्तिम विकल्प हो र हामी अन्तिम विकल्प भएका कारणले गर्दाखेरि दुईटा ठुला दल मिल्यौँ भनेका छन्। यो दुईटा ठुला दल मिलिसकेपछि देश र जनताले के पाउनेछ डाक्टर साहब? हजुरले के कल्पना गर्नुभएको छ?
मैले त केही पनि कल्पना गरेको छैन, मलाई थाहा छ यहाँबाट केही पनि आउँदैन। मेलम्चीको पानीबाट के झर्छ मेरा बाबु? ल भन्नु, मेलम्चीको पानी आउँछ काठमाडौँमा?
हावा आउँछ नि।
यो पनि यहाँबाट पनि हावा आउँछ। त्यसो भए
फोहोर आउँछ पानीमा। अनि डाक्टर साहब, जस्तो अब कहिले प्रचण्ड देउबा, कहिले चाहिँ प्रचण्ड ओली, अहिले अब देउबा र ओली, यो काले काले मिलेर खाउँ भाले चाहिँ कहिलेसम्म हुन्छ अब?
जबसम्म हामीहरू अमेरिका जाने सपना साँच्छौँ, डिबी भर्छौँ र यस्तो किसिमको रैतीपूर्ण जिन्दगीमा लुटपुटिरहन्छौँ, तहिलेसम्म त्यस्ताले मोज गरिरहन्छन् भाइ।
डाक्टर साहबलाई मेरो एउटा अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न, जस्तो प्रधानमन्त्रीसँग विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ बसिसकेपछि कुलमान घिसिङले मिडियालाई सूचना चुहाट गरे, गोप्य बैठकमा भएको सूचना भनेर जुन अहिले एक किसिमको एमाले आरोप लगाएको छ, सँगै कुलमान घिसिङलाई यो विद्युत जडान गर्नुहोस् भनेर जसरी आदेश दिएका थिए केपी शर्मा ओलीले, यो सूचना चाहिँ लिक गरे भनेर एमाले आरोप लगाइरहेछ।
अन्तिम बाबु ल,
तर त्यसको काउन्टर गर्दै माओवादीले फेरि के भनेको छ भन्दाखेरि 8 अर्बबाट तपाईँले कति पर्सेन्ट खानुभयो भनेर एक किसिमको अस्ति माधव सापकोटाले पनि अन्तर्वार्ता दिएको सुनियो र उहाँहरूले पार्लियामेन्टमा पनि बोल्नु भएको छ। यो सन्दर्भलाई हजुरले कसरी हेर्नु भएको छ डाक्टर साहब?
जस्तो कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको 7 बुँदा चाहिँ कसले चुहाट गर्यो? यो हावादारी कुरा हो, चुहाट सुहाट केही पनि होइन। कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो त्यही सरह। अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपी ओलीको टाउकोमा खन्याइदिनु भयो, यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिर हुनुहुन्छ राजनीतिक, किनभने यिनीहरूले त अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू।
हो
मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ, कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। त्यसकारण कुलमानबाट पनि हामी भ्रमित हुनुहुन्न।
होइन डाक्टर साहब, जनतालाई तिर्नुपर्ने कर, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पैसामा राजनीति कसरी हुन सक्छ डाक्टर साहब?
कसरी हुन सक्छ भने यो पैसा आजभन्दा 11 वर्ष पहिला लिनु पर्थ्यो, अहिलेसम्म किन रोकेर राखेको भाइले? मैले अहिले 3 दिनभित्र बिजुलीको
पैसा तिरेन भने लाइन काटिदिन्छ।
शुल्क भुक्तानी गरेन भने बेलुका जाँदा लाइन काट, यो किन त्यही सरह रोकियो त? यो रोक्ने को हो? त्यसकारण यो राजनीति हो। यसबाट कुलमान पनि मुक्त छैनन्। कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोडसेडिङ मुक्त गर्ने कुलमान नै हो। तर कुलमान पार्टीको क्याडर्स हो, एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ, बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन।
धन्यवाद।